हेलो हेलो साथीहरू, आज पनि फेरि मेरो ब्रेक टाइम स्टार्ट भइसकेको छ। सो भिडियो त बनाउनु मन छ नि ननस्टप, के गर्ने। त्यहाँ मेरो पछाडि हेर न, माथि आकाशमा पुरा त्यो रकेट गएको जस्तो गइरहेको छ कि प्लेनहरू। भिडियो त बनाउनु मन छ, म कहाँ थिएँ भन्दाखेरि भिडियो त बनाउनु मन छ तर सो टाइम नै मिलिरहेको हुँदैन, एकदम थाकिसकेको हुन्छ। झन् यो ठ्याक्क एकदम मान्छे प्याक हुने टाइममा परेर भिडियो नै बनाउनु पाउँदिनँ क्या म। बेलुका पनि एकदम थाकिसकेको हुन्छ। सो तैपनि पनि यहाँ कमेन्टमा चाहिँ नि बहिनीहरूले डेली भिडियो चाहियो, डेली भिडियो चाहियो भन्ने टाइपको कुरा गरेकोले म आज सानो भिडियो फेरि बनाउँदैछु। सो म अहिले जाँदैछु रुमतिर, आज पनि ब्रेक टाइममै हो। सो आज चाहिँ नि मैले खाजामा लिएको छु त्यो पिज्जा। कस्तै यार दिमाग खराब हुन्छ, के खाउँ के खाउँ, के बनाउँ के बनाउँ हुन्छ, के गरौँ गरौँ के, अब के खाने भनेर सोध्छ, अब के भन्ने भने के, त्यही भएर लास्ट तनाव छ हो, लास्ट तनाव छ। मलाई चाहिँ नि एउटै कुराको कमी लाग्यो यहाँ। म यहाँ आउनुभन्दा अगाडि चाहिँ नि जर्मन ल्याङ्ग्वेज सिक्नुपर्ने रहेछ। सो मैले चाहिँ नि त्यो चिजलाई ध्यानै दिइनँ, त्यति खासै वास्ता दिइनँ। सो त्यो कुराले चाहिँ नि मलाई अलिक गाह्रो भयो, तर पनि त्यस्तो साह्रो गाह्रो पनि भएको छैन है, त्यस्तो साह्रो गाह्रो पनि भएको छैन। किन भन्दाखेरि मेन साउ र साउनीले चाहिँ नि इङ्ग्लिस नबोल्ने रहेछ, तर प्रायः अरू सबैले स्टाफहरूले प्रायः सबैले चाहिँ नि इङ्ग्लिस नै बोल्ने रहेछ। सो त्यही भएर चाहिँ अलिक हल्का सजिलो छ, हल्का सजिलो छ। यहाँ हेर न साथी यार, आएको एक हप्ता भइसक्यो, यहाँ हेर न जुत्ता भने अलिकति फोहोर भएको छैन यार। कस्तो ठाउँ हो यो, न लुगा फोहोर हुन्छ न जुत्ता फोहोर हुन्छ। अचम्मै लाग्छ हो, अचम्मै लाग्छ। हाम्रो नेपालमा यार 2 घन्टामा जुत्ता फोहोर भइसकेको हुन्छ, मोजा गनाइसकेको हुन्छ। यहाँ त यार 3-4 दिन एकै जोर मोजा लगाए पनि मोजा नगनाउने कि, मोजा नगनाउने होइन। अनि त्यो के भन्छ अरे, जुत्ता फोहोर नहुने। सो एकदमै के एकदमै। अनि अर्को कुरा के भन्दाखेरि यो डोजर, जुन डोजरले चाहिँ नि, यो डोजर जुन डोजरले चाहिँ नि झन्डै लडेको यार चिप्लेर। त्यो जुन अघि मैले देखाएको डोजर थिएँ नि, हो त्यो डोजर जुन छ यो हाम्रो यो स्केट गर्नेहरूको लागि चाहिँ नि त्यो हिउँ सम्याइदिने डोजर हो कि। यहाँको स्थानीय सरकारले चाहिँ नि त्यस्तो फेसिलिटी दिइरहेको रहेछ यहाँको मान्छेहरूलाई। अनि यहाँ हेर न यस्तो सानो सानो बेबीहरू, सानो सानो बच्चाहरू पनि होइन एकदम एक्टिभ कि। ल हाम्रोमा भयो यार बच्चाहरू बच्चाहरू भनेर बस्ने हुन्छ, यहाँ चाहिँ सबजना आफ्नै धुनमा। ऊ त्यो माथिको म बस्ने फ्ल्याट चाहिँ नि यो हो, म बस्ने घर। सो एकदमै यो स्की गर्दा गर्दै थाकिसकेकोहरू चाहिँ नि यो रेलमा बसेर यसरी जान्छ। सो रमाइलो चाहिँ रमाइलो। ल आज हिजो अस्ति भन्दा आज एकदमै अलिक बढी नै चिसो छ यार, के भएको यार, अस्ति चिसो लाग्यो कि आज चाहिँ नि, चिसो भएको फिल गरेँ मैले चाहिँ नि। तैपनि नो टेन्सन, केही छैन होइन। त्यो कस्तो त्यहाँ काम गर्दाखेरि भित्र चाहिँ नि लास्टै गर्मी हुने, बाहिर निस्किँदाखेरि चाहिँ त्यो हावाले एकदम हान्ने कि चिसो। सो अहिले चाहिँ नि म रुम पुग्न लागेँ। मैले आज सर्टकट लिएँ, त्यो तलबाट घुमिराख्न मलाई अल्छी लाग्यो, अनि त्यही भएर मैले सर्टकट लिएँ। अनि मैले अस्ति तपाईँहरूलाई भन्दै थिएँ नि म चिप्लेर लड्न लाग्यो भनेर। सो म चिप्लेर लड्न लागेको ठाउँ चाहिँ नि यहाँ हो है। यो ठाउँमा चाहिँ म चिप्लेर लडेको थिएँ, सर्टकट हो यो चाहिँ। अनि यहाँ चाहिँ चिप्लेर लडेको थिएँ। सो आज पनि म रिस्क लिँदैछु, तपाईँहरूलाई म कुन ठाउँमा लडेको हो भनेर देखाउनलाई मैले रिस्क लिइरहेको छु भनेको त यार अहिले चिप्लिन सुरु पो भयो त, टेन्सन छ हो। तै भए पनि मैले तपाईँहरूको लागि भनेर चाहिँ नि मैले रिस्क नै लिन चाहेँ।
जेसुकै होस्, पिज्जा बजारिए नि बजारियोस् होइन। Yes, finally I did it. Okay, I did it भनेको त यार यो माथि पो कसरी जाने भयो त, धन्न यहाँ यति यो हेर्दाखेरि चाहिँ नि यो हिउँ एकदम ऊ हुन्छ जस्तो हुने, तर यो एकदम कडा छ कि यो हिउँ चाहिँ नि हुन्छ नि जुन त्यो के भन्छ अरे, त्यो हिउँ त खासमा सफ्ट हुनुपर्ने हो, तर यसमा सफ्टनेस नै छैन कि, किनभने यो धेरै लङ टाइम भइसक्यो नि त हिउँ परेर, अनि त्यही भएर यस्तो भएको रहेछ। अनि अर्को कुरा एउटा म तपाईँहरूलाई, हो फाइनली I did it, सक्यो मेरो सर्टकट पनि। अनि अर्को एउटा कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, यो ठाउँमा छ नि यहाँको स्थानीय सरकारले मान्छेहरूलाई फेसिलिटी दिनको निम्ति, त्यो स्की गर्नेहरूलाई फेसिलिटी दिनको निम्ति आर्टिफिसियल हिउँ पारिदिने रहेछ भने म त त्यो सुन्दाखेरि सक के एकछिन त ल त्यस्तो पनि हुने रहेछ भनेर। अब तपाईँहरूको मनमा लागिरह्यो होला कसरी भनेर, म देखाउँछु है त, जुम गरेर कति भ्याउँछ म त्यति चाहिँ देखाउँछु। ऊ त्यहाँ पछाडि हेर्नु है त, हो उयो यो जुन ओरेन्ज कलरको पोलहरू देखिराख्नु भएको छ नि तपाईँहरूले, हो यो पोलबाट चाहिँ नि राति चाहिँ नि आर्टिफिसियल हिउँ पारिदिने रहेछ कि। अनि म त एकछिन त कस्तो विश्वासै गर्न गाह्रो हो कि होइन, हो कि होइन यसो भनेको। अनि यहाँको स्थानीय सरकारले यतिसम्म गरिदिएको छ कि तपाईँको त्यो आर्टिफिसियल हिउँ पारिदिने, अनि रातभरिभरि डोजर चलाएर त्यसलाई सम्याउने कि, रातभरि डोजर चलाएर त्यसलाई सम्याउँछ, भोलि मान्छेहरू आउँछ स्की गर्नलाई, उहाँहरूलाई रेडी गरिदिनु पर्ने छ भनेर। सो यहाँको स्थानीय सरकार त यति राम्रो छ यार। हाम्रो नेपालमा हाम्रो सरकार जुन छ, यहाँको स्थानीय सरकार जति नै स्थानीय सरकारसँगै दाज्नु मिल्दैन यार हाम्रो सरकारलाई त। लास्ट खतम लाग्छ मलाई त हाम्रो यहाँ आएपछि बुझियो। तर यहाँ चाहिँ एउटा कुरा चाहिँ के भन्दाखेरि थकाइ लाग्यो कि गाह्रो भयो भनेर एकछिन पनि बस्न नपाए कि, काम गरेपछि त रस्ताहरूमा त नन, बरु अरू बेला चाहिँ नि फुर्सदमा बस्न पाइन्छ, चिया खाऊ जुस खाऊ भनेर चाहिँ नि आफू साउ साउनी आफैले नै भन्छ। सो अरू बेला चाहिँ त्यस्तो बस्न नपाएँ। सो फाइनली म अहिले रुम आइपुगेँ। आज मैले सलामी पिज्जा ल्याएको छु, हेरौँ कति खानु मन लाग्छ कति खानु मन लाग्दैन। खानु मन लागेको जति खाने हो, नत्र फ्यालिदिने हो। यस फाइनली म अहिले रुममा आइपुगिसकेँ। सो कस्तो एकदम विक फिल भइराखेको छ क्या अब, किन भन्दाखेरि काम नगरेको धेरै वर्ष भइसक्यो, अनि अचानक अचानक यसरी आएर ननस्टप काम गर्नु पर्दाखेरि चाहिँ अलि थाकेको फिल हुने रहेछ। सो म चाहिँ अब तपाईँहरूलाई पिज्जा देखाउँछु है त, यहाँको पिज्जा। वाउ, यो सलामी पिज्जा हो। यसो हेर्दा त खाउँ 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 जस्तो छ, तर मलाई जहाँसम्म लाग्छ यो सबै चाहिँ खान सक्दैन। यस्तो देखिन्छ पिज्जा, सलामी पिज्जा। तर खान सक्दिनँ होला यार यो त सिँगै, यो सिँगै एक्लैले बजायो भने त भाइ गाह्रो पो हुन्छ होला हो, तै पनि ट्राई गरिन्छ। सलामी मात्रै खायो कस्तो हुन्छ टेस्ट गर्छु है त। धन्न खान लायकको रहेछ। अब यो पिज्जा ट्राई गरौँ। त्यहाँ हल्का मिठो रहेछ है साथीहरू, होइन हल्का मिठो रहेछ। किनभने म चिज लभर हो नि त, यसमा चिज आज त्यो सेफले चिज अलिक बढी नै हालिदिएको थियो कि, मैले हेरिरहेको थिएँ यो बनाउँदाखेरि। जे होस्, उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ मेरो काम देखेर। सो मलाई चाहिँ नि यस्तो यताउताको लागि केही कुराको लागि रोकटोक छैन। त्यही भएर त्यसको मतलब फेरि यताउताको लागि रोकटोक छैन भन्दैमा चाहिँ नि म फेरि अति नै भएर पनि हिँड्ने कुरा हुँदैन। सो त्यही भएर म चाहिँ पानी पनि रेडी भयो। सो म चाहिँ नि एकदम खुसी छु, किनभने उहाँहरूले पनि मलाई साथ सपोर्ट दिइराख्नु भएको छ। जे होस्, सबै कुरामा मलाई हेल्प गरिराख्नु भएको छ। म चाहिँ नि उहाँहरूप्रति एकदम धन्यवादी नै छु। Thank God, मलाई यस्तो ठाउँमा पुर्याइदिनु भयो यार। खाएँ। यो पिज्जा चाहिँ खान लायकको रहेछ। किनकि अस्ति पिज्जा खाँदा खाँदा वाक्क लागिसकेको थियो कि मलाई। यो चाहिँ खान लायकको रहेछ। खै किन किन आज मलाई त यार हिजो अस्ति भन्दा आज पिज्जा अलिक एक्स्ट्रै लाग्यो कि मलाई, अलिक मिठै लाग्यो कि। It's good. जे होस्, आजको खाजा चाहिँ नि मलाई खाएको जस्तो भयो। अस्ति आएको दिनमा एकचोटि पिज्जा खाएँ, त्यसको भोलिपल्ट खाएको बेला त मलाई कस्तो खानै मन नलागिसकेको थियो। अनि त्यो बेला मैले खाएको पनि थिइनँ क्या। जे होस्, आज ठ्याक्क सातौँ दिनमा चाहिँ खाएँ मैले। मिठै रहेछ, not bad. Oh no. जति फेरि झरा झरै गर्छ। ओके। अब फेरि सायद म यो भिडियोमा आज यति नै गर्छु होला। किन भन्दाखेरि अब म एकछिन रेस्ट पनि गर्छु। हिजो र अस्ति 16-16 घन्टा काम गरियो, त्यो एकदम थाकिरहेको छु म। त्यही हो नि, के गर्ने, थाके पनि काम हो, गर्नु परिहाल्यो। अरूको ठाउँमा, अरूको देशमा थाक्यो भनेर बस्नु नपाउने रहेछ। त्यही होस्, वैदेशिक जीवन कस्तो हुँदो रहेछ भनेर अनुभव गर्दैछु। सो गाइज, सकेसम्म आफ्नो देश छोडेर, आफ्नो ठाउँ छोडेर यसरी आउन नपरोस्। हाम्रो नेपाल सरकारले सबै कुराहरू ठिक गरिदिएको होस्। सबै कुरा एकदम राम्रो गरेको होस्। सो प्लिज मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला है साथीहरू, किनभने तपाईँको हौसला बिना चाहिँ सायद म आज पनि भिडियो बनाउँदिनँ थिएँ होला। यसो कमेन्टमा हेरेको, डेली भ्लग चाहियो ब्रदर भनेर एकजना बहिनीले कमेन्ट गरिराख्नु भएको रहेछ। उहाँ चाहिँ मेरो आन्टी छोरी। सो अनि उहाँको लागि र तपाईँहरूको लागि, स्पेसली जति पनि मेरो सब्सक्राइबरहरू छन्, उहाँको लागि स्पेसली यो भिडियो बनाएको छु। So thank you, thank you so much for the watching. तपाईँहरूले हेरिदिनु भएको निम्ति एकदम धेरै धेरै धन्यवाद छ। आशा गर्दछु मेरो अर्को भिडियोलाई पनि तपाईँहरूले यसरी नै हेरेर साथ सपोर्ट गर्नुहुनेछ। Okay, bye bye.